नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई हाम्रो च्यानलमा। आज हामी नारायणगढ बुटवल सडकखण्ड निर्माण अन्तर्गत बर्दघाट सुस्ता पश्चिम खण्डको भुमहिदेखि बर्दघाट खण्डको अपडेट लिएर आएका छौँ। हामीले यसअघि नै बुटवलदेखि भुमहीसम्मको खण्डको अपडेट ल्याइसकेका छौँ र यसपालि हामीले भुमहीदेखि बर्दघाट खण्डको अपडेट लिएर आएका हौँ। आशा छ भिडियो इन्जोय गर्नुहुनेछ। साथीहरू, अहिले हामी हरकट्टा एरियामा आइसकेका छौँ। यस हरकट्टा एरियामा चाहिँ कलभर्टको कामहरू चाहिँ भएको छ र बाटो स्तरोन्नतिको काम चाहिँ दायाँ बायाँ भएको देखिँदैन। चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 3.5 वर्षमा काम सघाउने गरी ठेक्का प्राप्त गरेको थियो। साथीहरू, यस चाइनिज कम्पनीले चाहिँ जे होस् चित्त बुझ्दो काम गरिरहेको भन्न चाहन्छु म चाहिँ। लगभग 17 अर्ब नेपाली रुपैयाँ बराबरमा ठेक्का सम्झौता गरेको यस चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले 3.5 वर्षमा काम सक्ने गरी जुन गतिमा काम गरिरहेको छ, हाम्रो अनुभवमा चाहिँ त्यो गति चाहिँ निकै राम्रो भएको भन्न चाहन्छौँ। यही हिसाबले काम अगाडि नै बढिरह्यो भने चाहिँ निकट भविष्यमा छिटै नै बाटो स्तरोन्नतिको काम चाहिँ सकिनेछ। तोकिएको समयमा काम सम्पन्न गर्न चाहिँ अलिकति चुनौतीपूर्ण नै देखिएको छ। कोरोनाको महामारीले गर्दाखेरि लगभग 9 महिना जति काम चाहिँ ठप्प भएको हुनाले र अरू केही समस्याहरू जस्ता मजदुरका समस्याहरू चाहिँ सम्बोधन नभएका हुनाले पनि बीचबीचमा कामहरू ठप्प भएका थिए र त्यस कारणले गर्दाखेरि चाहिँ आयोजनाको लागत र समय चाहिँ अझै थपिने जस्तो चाहिँ लक्षणहरू चाहिँ छन्। तर चाइनिज कम्पनीले अब कतिको गतिमा काम गरेर अब त्यस अवधिभित्रै काम गरेर देखाउन सक्ने छ या छैन भन्ने कुरा त अब भविष्यमै थाहा होला। दाउन्ने एस मोडमा रहेको पहाडलाई कटान गरी त्यहाँको माटो अथवा ढुङ्गा लिएर आएर फिलिङको काम चाहिँ गरिरहेको छ यस चाइनिज कम्पनीले। साथीहरू, र जति पनि जहाँ पनि यस बर्दघाट सुस्ता पश्चिम खण्डको बर्दघाटदेखि बुटवलसम्मको खण्डमा चाहिँ जति पनि फिलिङको कामहरू गर्नुपर्ने थियो त्यहाँको लागि चाहिँ माटो चाहिँ वहीँबाट लिएर आइएको छ। दाउन्ने खण्डको एस मोडको पहाडलाई चाहिँ काटेर त्यसको माटोलाई चाहिँ एकदम युटिलाइज गरिएको हो। हामीले यस भिडियो लगत्तै अर्को भिडियोमा दाउन्ने खण्डको पनि अपडेट लिएर आउने छौँ साथीहरू, र त्यो भिडियो पनि हेर्न नबिर्सिनु होला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गरी आगामी भिडियोहरूको लागि पनि बेल आइकन पनि थिचेर राख्नुहोला। आगामी भिडियोहरू पोस्टिङ हुँदाखेरि चाहिँ नोटिस आउने भएकोले गर्दाखेरि चाहिँ बेल आइकन थिच्न नबिर्सिनु होला र साथै हाम्रो भिडियोहरूमा लाइक र कमेन्ट गर्न पनि नबिर्सिनु होला साथीहरू। यति भन्दै आजलाई हामी बिदा चाहन्छौँ। यस नारायणगढ बुटवल सडकखण्ड अपडेटको यो भिडियो चाहिँ पुरा हेरिदिनु होला र नेक्स्ट भिडियोको लागि चाहिँ हामी फेरि नै भेट्नेछौँ। हवस् त नमस्कार, जय नेपाल।